हेलो नमस्ते साथीहरू, आज बल्ल थाहा भयो हैन, युट्युबमा चाहिँ नि धेरै कुराहरू कन्टेन्टहरू हाल्दाखेरि चाहिँ नि एकदमै विचार पुऱ्याएर हाल्नुपर्ने हुँदो रहेछ हैन। अब धेरै कुराहरू त मैले विगत लामो समयदेखि त हेरिरहेको थिएँ हैन, अनि त्यो बेलामा पनि अब युट्युबले नै दिएको एक दुईवटा फिचरहरू युज गर्दाखेरि पनि हामीलाई चाहिँ नि भ्युजहरू र कन्टेन्ट क्रिएट गर्न सजिलो भएको थियो हैन। तर युट्युबले चाहिँ नि के गर्दो रहेछ भन्दाखेरि आफ्नै कन्टेन्टलाई मात्र एकदमै बढी प्रायोरिटी दिँदो रहेछ हैन। जसको चाहिँ नि अब फेस भ्यालु बढाउनु पर्ने हैन। जस्तो मेरो युट्युब च्यानल भयो भने मैले नै बोलेको धेरै कुराहरू हुनुपर्ने हैन, अनि मेरै फेस देखिनुपर्ने हैन, र जतिपय अरू कसैको कन्टेन्टहरू पनि थोरै पनि युज भयो भने पनि त्यसमा चाहिँ नि कपिराइट्स आउने हैन, अनि मोनिटाइजेसनमा चाहिँ नि धेरै नै प्रब्लमहरू हुने हुँदो रहेछ। लगभग मेरो 6 मन्थभित्रमा चाहिँ नि 3500 वाच टाइम चाहिँ नि पुगिसकेको थियो हैन। र अस्ति मोनिटाइजेसनको लागि चाहिँ नि अपिल गर भनेर मलाई आयो, मैले अपिल पनि गरेँ हैन। तर अपिल गरेको पछि फेरि रिजेक्ट भयो कि, किनभने त्यसमा मैले धेरै नै सर्ट भिडियोहरू हाल्थेँ हैन। त्यो सर्ट भिडियोहरू चाहिँ नि त्यो अब भनौँ न मेरो आफ्नो फेस चाहिँ नि हुन्थेन। जस्तो मैले कतिपय कुराहरू पकाएको हैन, फुडको भ्लगहरू यताउता हाल्थेँ, त्यसमा नबोलिकन हैन। त्यस्तोमा पनि चाहिँ नि उसले काउन्ट गर्दो रहेछ कि त्यसमा पनि वाच टाइमहरू यताउता हैन। त्यही भएर आफैले बोलेको हुनुपर्ने कि आफ्नो फेस टोटल्ली देखिएको हुनुपर्ने हैन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ नि युट्युबले अहिले चाहिँ नि के गरेको छ भन्दाखेरि जति धेरै हामीले हालेको कन्टेन्टमा चाहिँ नि मान्छेहरू इङ्गेज हुनुहुन्छ हैन, तब मात्र उसले मोनिटाइजेसन चाहिँ नि गर्ने र वाच टाइम पनि त्यसमा धेरै दिने रहेछ। त्यो कारणले गर्दाखेरि चाहिँ नि अब हामीले सकेसम्म चाहिँ नि युट्युबमा सब्सक्राइबर धेरै भयो, भ्युज धेरै आयो भन्ने कुरामा चाहिँ नि केही पनि फाइदा रहेनछ हैन। बरु सब्सक्राइबर कम होस् केही फरक परेन, तर वाच टाइम चाहिँ नि एकदमै